जसले शैलसुता महेश्वरसँगै सम्बन्ध गाँसिदियो, ब्रह्मा विष्णु महेश इन्द्र सहितै आफ्ना बसैमा लियो। त्यस्तै श्री जगदम्बिका भगवती स्वस्थानीलाई नमः। आज्ञा पाउँ कथा म भन्छु जननी, श्रोता जुटाइकन। परम आदरणीय श्रोतृगणहरू, आउनुहोस् आजको व्रतकथालाई आरम्भ गरौँ यो पुष्पाञ्जली मन्त्र सँगसँगै। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदौ सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। तेजस्वी भगवान् व्यास तिम्रै गर्छु म वन्दना, स्वस्थानी शिवको भन्छु नारायण कथा यहाँ। महादेव नमस्कार नारायण नमो हरि, देवी सरस्वती व्यास स्वस्थानी परमेश्वरी। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। त परम आदरणीय साधक साधिकाहरू जो यति बेला श्री स्वस्थानी परमेश्वरीको व्रत उपासना गर्दै हुनुहुन्छ, यहाँहरू सबैले हातमा लिएको पुष्पाञ्जली भगवती माताका चरण कमलमा अर्पण गरेर अब एकाग्र चित्तद्वारा श्री स्वस्थानी भगवतीको कथा श्रवण गर्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, हजुरले पहिलो अध्यायमा देवाधिदेव महादेवबाट त्रिपुरा भस्म गरिएको कथा श्रवण गर्नुभयो भने अब यो अध्यायमा दक्ष प्रजापतिको यज्ञ, शिवनिन्दा र सतीदेवीको देहत्यागका बारेमा वर्णन गर्नेछु। जानेको जति सुनाए मैले सङ्कोच नमानी, ईश्वर भक्त अगस्त्य मुनि पक्का हुन् भन्ठानी। अब के सुन्न इच्छा छ मुनि बोल्नु भएमा, वर्णन गर्छु शिवका लीला यो छैटौँ सर्गमा। कुमारजीका यो कुरा सुनेर अगस्त्य मुनि भन्नुहुन्छ, शिवका साथ सतीको ब्याह सम्पन्न भयो र सतीले प्राण यज्ञमा त्यागिन् के हुन गयो र। यज्ञमा कस्तो भूमिका रह्यो देवता र विष्णुको, विस्तार साथ म सुन्न पाऊँ धोको छ सुन्नको। अब यस पछाडि कुमारजीले कथा प्रसङ्ग आरम्भ गर्नुहुन्छ। बिरणी दक्ष घरमा बसी सल्लाह गरेर, जानु छ मरी संसारभरि बासना छरेर। तसर्थ प्यारी यो अश्वमेध नगरी भएन, सम्पन्न गरौँ तत्काल अब समय रहेन। ज्योतिष डागी लगन हेरी सामग्री जुटाऊ, सम्पूर्ण छोरी कुटुम्बलाई खबर पठाऊ। शिव र सती बाहेक अरू सम्पूर्ण देवता, दानव यक्ष गन्धर्व नाग दिक्पाल अप्सरा, ब्रह्मा र विष्णु महेन्द्र ऋषि पण्डित ज्योतिषी, महन्त सन्त ब्राह्मणहरू यज्ञका अतिथि। आरम्भ गरे दक्षले यज्ञ मुहूर्त छानेर, आएर काल नपाई चाल लैजान्छ तानेर। अतिथि आए कोसेली बोकी गहना पहिरेर, बिरङ्गी मणि मणिका साथ धान चामल बैरेर। आएकालाई स्वागत साथ दक्षले बसाले, यज्ञका लागि ल्याएका वस्तु कोठामा पसाले। त्यो यज्ञ भूमि उत्तम थलो सौन्दर्य नगरी, फुलका माला तोरण ध्वजा गुतेर पगरी। दुलही जस्तै शोभाले युक्त सुन्दर महान, स्वागत गर्दै अतिथिलाई दक्षका जहान। मङ्गलमय वेदका ऋचा नाच र गानले, सप्तर्षि मुनि 33 कोटी देवका मानले। जसरी शिव शोभायमान गणमा देखिन्थे, ती दक्ष पनि सबैका माझ चम्किला देखिन्थे। सतीजीलाई शिवले डाके हे प्राण पियारी, ल्याएर पासा खेलौँ कि जुवा हुन्छौ कि तयारी। दम्पति जुवा खेल्न थाले सतीले जितेर, शिवले झोली खालमा थापे छातीमा पिटेर। शिवले थापे सतीले जितिन् नागका गहना, आकाश मार्ग दौडन्थे देव दक्षका यज्ञमा। खुल्दुली लाग्यो देवीका मनमा को कहाँ गएका, शङ्करसँगै निवेदन गरिन् जिज्ञासा भएका। जो जहाँ जाउन् जेसुकै खाउन् जारी छ जुवारी, मुकुट थापे पल्टाउ पासा लिएर पियारी। हे प्यारी जित्यौ सम्पूर्ण वस्तु बाँकी केही रह्यो र, बाँकी छ मेरो शरीर थाप्छु जे हुनुभयो र। स्वामीका यस्ता सुनेर कुरा सतीजी रमाई, जितेर कब्जा पर्दैन गर्न तिलकु समाई। हजुरलाई बाबाले दिए कन्यादान गरेर, भित्रिय मता चुरा र पोते सिन्दुर भरेर। शरीर हाम्रो दुवैको साझा दुवैको हकमा, पुग्दछ सदा बसन पाए स्वामीका सङ्गमा। यता कैलाशमा भगवान शिवजी र सतीदेवीका बीचमा जुवा खेल्ने काम भइरहेको छ भने उता दक्ष प्रजापतिका यज्ञस्थलमा नारदजी पुग्नुहुन्छ र को को आए को के आएनन् भनेर निरीक्षण गर्नुहुन्छ।
महायज्ञ लाए दक्ष प्रजापतिले, महायज्ञ लाए दक्ष प्रजापतिले, महायज्ञ लाए दक्ष प्रजापतिले, महायज्ञ लाए दक्ष प्रजापतिले, पतिले हरि।
शोभायुक्त अत्यन्त सुन्दर थलो जहाँ अति उत्सव, हेरे नारदले उपस्थित सबै फन्केर चारैतिर। देखे देव सबै परन्तु शिवजीलाई नदेखिकन, कस्तो यज्ञ गरे प्रजापतिजीले खल्लो भयो यो मन। डाक्ने बिर्सी गएर हो कि अथवा निम्तो नपुगेर हो, बुझ्ने योग्य हुनेछ यो विषयमा एक थोक पक्का न हो। यस्तै सोच विचार राखी मनमा देवर्षि कैलाशमा पुग्दा शङ्करले प्रसन्न हुन गई दर्शन दिनुभयो तहाँ। निम्ता मान्न भनेर दम्पतिसँगै जाँदै थिए देवता, सोध्नुहुन्छ सतीजीले गगनमा को हुन् गएका कता। वार्ता साथ जुवासँगै चलिरह्यो हेर्दै थिए नारद, जोडी हात झुकाई शिर पदमा भोला सतीजीसँग। यसरी नारदजी आएको देखेपछि शिवजीले सम्बोधन गर्दै भन्नुहुन्छ, आयो नारद काम के परि यहाँ समाचार बोकिकन, कारण केही पर्यो कि विघ्न कहीँ भो सत्यार्थ केही भन। के छन् हाल बताऊ नारद मुनि निर्धक्क भइयो घरी, घट्नै पर्छ अवश्य केही घटना आयो ठुलो चोट परी।
भगवान शिवजीका यो कुरा सुनेर महर्षि नारदजी बडा बिलौना गरेर भन्नुहुन्छ, हे गौरीपति विश्व मालिक हरे त्रैलोकका शालिक, गङ्गाधारी पिनाकधारी भगवान यज्ञादिका मालिक, गर्छन् दक्ष प्रजापति बिरणीले अहिले महायज्ञ र पुरै यज्ञ प्रदक्षिणा गरिसके देखिन है शङ्कर। ब्रह्मा विष्णु कुबेर इन्द्र सहितै त्रैलोकका देवता, पण्डित ब्राह्मण पढ्दथे लय दिँदै सारा ऋचा वेदका। दर्शन गर्छु भनेर नाथ प्रभुको हेरे नियाली शव, के आश्चर्य भयो बुझेन मन यो देखिन है शङ्कर। कारण केही सकिन बुझ्न मैले यही बिन्ती गर्न कन, कति चित्त बुझेन यो विषयमा मानेन मेरो मन। मायाले भरिपूर्ण छौ पशुपते कारण यही नै थियो, पाऊ म बिदा म जान्छु भगवान के भो अचम्मै भयो। यसरी महर्षि नारद मुनिका कुरा सुनेर माता सतीदेवी बडा बिलौनाका आँसु पोख्दै भन्नुहुन्छ, सतीका आँसु वर्षन थाले शिवका काखमा, रोए झैँ लाग्यो डाँफे र मुनाल वन र पाखमा। नभए जस्तै ती जन्मदाता धरती आकाश, लागेछ त्यस्तै सतीका मनमा उराठ निराश। यथार्थतामा उत्रने इच्छा सतीका विचार, माइतीबाट हेलत्तो पक्ष गरेर स्वीकार। गैर बुझी फर्कने निदो गरेर सतीले, के यज्ञ पुरा होला र त्यस्तो बिग्रेको मतीले। लागिन रुन सती अनादर गरे माता पिताले भनी, मात्रै दृश्य निहाली आउँछु प्रभु फर्केर चाँडै भनी। स्वामी कति नहेरी यज्ञस्थल त्यो मानेन मेरो मन, इच्छा जान भयो मलाई भगवान पाउँ बिदा यो क्षण। गल्ती केही गरिन त्यो घर हरे हेला गरेछन् किन, पत्तालाई म फर्कने छु भगवान आज्ञा बिना बस्तिन। दन्के यो मनमा असह्य पीरका ज्वाला नराम्रो गरी, भयो हामी दुवै पराई सरी नै कारण पर्यो के हरि। जिद्दी धेर गरिन् अति पीर धरिन् रोई कराइकन, स्वामी पाउँ बिदा दयामय प्रभो जान्छु नगई छोड्दिन। भार्या साथ पधारिए महलमा आतिथ्य सत्कारमा, हे स्वामी अविलम्ब बोलिदिनुहोस् पोख्छु म चाँडै तहाँ। पैरी भूषण माइती घर गए बहिनी र ज्वाइँहरू, नाची गाई बजाई रङ्गभूमिमा जम्मै हुँदैछन् अरू। नारदका सँग जानलाई मन यो खोजिरहेको छ र, दासीको मनमा खुलेर तनमा बस्नु होस् ईश्वर। यसरी माता सतीदेवीले आफ्नो माइती देशमा आयोजना गरिएको यज्ञ महोत्सवमा जाने आग्रह गरिसके पछाडि भगवान शिवजीले पुनः सतीदेवीलाई सम्झाउँदै भन्नुहुन्छ, जानै योग्य हुँदैन प्यारी अहिले अपमान होला तहाँ, जाँदा पाउनु के नगई हुने र के त्यो दक्षको यज्ञमा। जाने छैन म त नडाकी कहिल्यै कस्तै परे तापनि, सम्मानको बदला हुनेछ घटना प्यारी नजाऊ तिमी। प्यारी खोज गरेर धाउन निको ठान्दैन मेरो मन, आफै छौ भुजकारी चन्द्रवदने भन्छौ घमण्डी किन। मेरा साथ बसी बिताउ नैने आनन्दले यी दिन, छौ हामी अपहेलना दुईजना व्यर्थै रुँदैछौ किन। यसरी पटक पटक सम्झाउँदा पनि सतीदेवी मान्दिनन् र भगवान शिवजीलाई सम्बोधन गर्दै भन्दछिन्, धेरै अर्ती दिनुभयो शिवजीले मान्दै नमानिकन, बाटो लागि गइन् महर्षिसँगमा ज्यादै दुखाई मन। यसरी पटक पटक भगवान शिवजीले सम्झाउँदा पनि नमानिसकेपछि सतीदेवी जिद्दी गरेर माइतीमा जान्छिन् र माइतीमा यज्ञ महोत्सवमा पुगिसकेर आफ्ना माता पितासँग बिलौना पोख्दछिन्। लागिन् भन्न रुँदै मलिन स्वरमा आमा र बाबासित, केमा गल्ती भयो रिसाउनु भयो हामी दुईटासित। जेठी छोरी म हुँ पिता हजुरकी अहिले भए दुश्मन, कारण पर्न गयो र के भुल्नुभो, वैरत्व जाग्यो किन? डाक्नुभो सबलाई शत्रु म भए, कस्ती अभागी म त। त्यागे माइतीले म त्यागिन गएँ, बैरी भए नि पिता। नाता तोडिदिनु भयो कि अथवा लान्छे भुसुक्कै भनी, होला यज्ञ पुरा र शङ्कर बिना बुद्धि हराएछ नि। ज्वाइँसँग बनेर दुश्मन पिता कल्याण होला कहाँ, चाँडो लिन पठाई बक्सनु हौ सोला सवारी यहाँ। क्षणमै नाश गरेर सृष्टि गर्ने यज्ञादिको फल दिने, बाबा शङ्कर देव प्राणीहरूका दाता शरणमा लिने। भोलानाथ उनै महेश्वर उनै प्राणी जतिका पिता, के हो कारण के छ वास्तव यहाँ छक्कै परे नि मता। यसरी आफ्नी छोरी सती देवीले माता पितासँग बिलौना गरिसके पछाडि छोरीलाई सम्बोधन गर्दै दक्ष प्रजापति भन्दछन्, हे छोरी तिमी एक डाक्नु पर्दा लाग्ला पछि त्यो भनी, तिम्रो दोष त छैन दोषी उही हो छोडिन निम्ता पनि। सेवा धेर गर्यौ समाली घर यो साह्रै पियारी थियौ, रुखो कर्म रहेछ दैव बलियो पटमूर्खलाई पर्यौ। ब्रह्मा विष्णु समेत ज्वाइँ सबै नै बस्छन् यसै यज्ञमा, देख्दैमा घिन लाग्दो नकचरो डाक्थे र मैले कहाँ। झोलीका भरमा रमाई हिँड्ने पागल नसे बाज त्यो, बुढो गोरु महाचढी भ्रमण त्यो गर्ने भिखारी न हो। यत्रो लोक रचेर सृष्टि गर्ने ब्रह्मा चतुर्मुख हुन्, पालन नाश विनाशका अधिपति विष्णु महाविष्णु हुन्। सोही हुन् हरियज्ञ मालिक पनि आशिष बोल्ने पनि, त्यसले के वर दिन्छ यज्ञहरूमा देउता कहाँको हुनी। चाहे कष्ट जति परे पनि म त जस्तो परे तापनि, डाक्ने छैन म स्वाठलाई कहिल्यै मर्नै परे तापनि। ब्रह्मा विष्णु महेन्द्र देवहरू छन् के दिन्छ त्यसले वर, आयो ठिक्क भयो छुट्यो अधम त्यो हाँसेर छोरी बस। बस्नै लायक छैन यज्ञहरूमा देख्दै अशोभा दिने, आँखा लाल गराई भस्म तनमा त्रिशूल हातमा लिने। माला मुण्ड मनुष्यका शरीरमा नागै गरी धारण, पागल झैँ मन पर्दिले चलिदिने त्यागे यसै कारण। पति परमेश्वर भगवान शिवजीका यी निन्दा सुन्न नसकेर माता सतीदेवीले तत्काल आफ्नो देह परित्याग गर्नुहुन्छ। स्वामीको अपमान सह्य नहुँदा देवी सतीको मन ज्वालामुखी फुटेसरी हुन गयो, काँपेर आयो तन। जहाँ होम चलिरहेछ विधिले अग्नि जलेका थिए, ब्राह्मण पण्डित विज्ञ पुस्तक लिँदै वाचन गरेका थिए। स्वामीको अपमान खप्न नसकी लाल लाल आँखा गरी लामो श्वास लिएर क्रोधित हुँदा आँसु झरे बरबरी। लाती दुई पछाडि यज्ञस्थलमा दारा किटी कटकट जोडी हात सतीजीले गरिलिन् फन्केर यज्ञस्थल। हे स्वामी प्रभुको अनादर गर्यो, गाली असाध्यै गर्यो, त्यसका कारणले असह्य हुन गई मनमा ठुलो चोट पर्यो। बाँच्नै योग्य नदेखि होमिन पुगे यज्ञकुण्डै महा पापी दक्ष घमण्डीको वध गरे स्वामी तिमी छौ जहाँ। सम्झी प्राणपति सती भगवती पूजा गरी अग्निको आफ्ना छातीमा बजारी मुडकी चिन्तन गरी स्वामीको। स्वामी माफ मलाई देऊ म गएँ त्यागेर संसार यो, हाम फालिकन प्राण त्यागी भइन् भन्दै सतीले तयो। भोला शङ्कर शब्दले जननीका झस्केर अग्नि पनि गइगो प्राण शरीर मस्त निद झैँ माता जगतकी धनी। त्यागी देह गएर बास लिनुभो गई मेनका गर्भमा, राजा रानी रमाई उत्सव गरे देशै रम्यो हर्षमा। अध्याय छैटौं सकियो भनेर स्वस्थानीका काव्य पढी रमेर पैदा भए काली र वीरभद्र, गर्ने सुवर्णन अवसात सर्ग। त्रिनयनी जगदम्बे त्रिदेवकी शक्ति, देव मानव आराधना साथै गर्छन् भक्ति। जय स्वस्थानीमा, जय स्वस्थानीमा, अम्बे उपकारिणी विन्दवासिनी, अम्बे उपकारिणी विन्दवासिनी। हरि ओम तत्सत्। ओम स्वस्ति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारअगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां सतीदेवी दक्ष यज्ञकुण्ड प्रवेशो नाम षष्ठमोऽध्यायः। ॐ उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिना दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्यं पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि।